यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले, यो हप्ता दिन मात्रै हुँदैछ यो बाटो बनाएको। अनि यहाँ देख्न सक्नुहुन्छ कुन प्रकारको बाटो बनिएको रहेछ भनेर। यो विरोध होइन, हाम्रो हक र अधिकारको कुरा खोजेको हो। यहाँ देख्न सक्नुहुन्छ, हेर्नुहोस् यहाँ, यसलाई भन्छ 20 mm कार्पेटिङ। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यतिको मलिलो रोड, यतिको मलिलो रोड चाहिँ तपाईँको हामीले धनियाँ रोपेको बारी पनि हुँदैन। यहाँ हेर्नुहोस्, हातले मेरो नर्मल, त्यो पनि बल गरेको छुइनँ, हल्का। यहाँ हेर्नुहोस् यस। अब तपाईँहरूलाई के भन्न सक्छौँ, आरटिआई गरेको एक महिना हुन आँट्यो, त्यसको रिपोर्ट आएको छैन। यहाँ देख्न सक्नुहुन्छ। अब यो मिडियामा होइन, उहाँहरूलाई यो कन्ट्र्याक्टरलाई कोर्टमा उभ्याइनेछ। यहाँ हेर्नुहोस्, यो माटो, यो मुनि यस डल्लै माटोमाथि अलकत्र। बरु हामीलाई भनेको भए यसो कमान बस्तीबाट अलिकति गाईको गोबरहरू लिएर आउने थियौँ, अनि रातो माटोमा मुछेर गाईको गोबरले चाहिँ लिपेको भएदेखि सायद यो बाटो पक्का हुने थियो होला। यहाँ हेर्नुहोस् न, तर अलकत्र भएकोले गर्दा थामेन। यो अलकत्र पनि अचम्म खाले रहेछ कि सायद अलकत्र पनि मान्छे जस्तै 21औँ शताब्दीको परेर होला, अलिक कच्चै रहेछ। पहिलाको बाजे बोजूहरू 90 वर्ष 100 वर्ष बाँच्थ्यो अरे भन्छ, प्योर गाईको घिउ दुध खाएर। र अहिलेकोहरू चाहिँ सबै कुरो आर्टिफिसियल उयो जङ्क फुड खाएर 60 पनि नपुगेको जस्तो यहाँ हेर्नु सक्नुहुन्छ है। अहिले यो अलकत्र पनि सायद 21औँ शताब्दीकै पऱ्यो होला। हातैले प्वाक प्वाक यहाँनिर हेर्नुहोस् त लु। अब यसलाई गर्नुपर्ने के, जनताले आफै जवाब दिनुहोस्। हामी भन्दैनौँ तपाईँहरूलाई यो गर्नुहोस् त्यो गर्नुहोस् भनेर। आज हामीले यसरी बाटो देखाउँदाखेरि फेरि पोलिटिकल पार्टीको कुनै पनि क्याडरहरूलाई पोल्छ भने हामी उहाँहरूलाई पनि भन्छौँ तपाईँहरू पनि पक्कै पक्कै कमिसनखोर हो भनेर यसले प्रमाणित गराउँछ। यदि तपाईँहरूले साँच्चै गाउँको हित चाहनुहुन्छ र तपाईँहरू जनताको पक्षमा हुनुहुन्छ भने आउनुहोस्, चाहे पक्ष होस् चाहे विपक्ष होस्, आएर चाहिँ यो बाटो राम्रो बना भनेर हामीले काम गर्नुपर्छ। यो बाटो चाहिँ तपाईँको हेर्नु एक हप्ता अगाडि बनाएको हो, अनि माटोमाथि अलकत्र छ हो टोटलै पराइसम्म। यो एकदमै 20 mm गर्नुपर्नेमा चाहिँ तपाईँको खालि यो माटोमाथि अलकत्र बिछाएर गएको छ। बरु गाईको गोबर र रातो माटोले लिपेको भए सायद यो बाटो एकदमै राम्रो हुने थियो होला जस्तो लाग्न थाल्यो मलाई चाहिँ। र यहाँ पक्ष विपक्षको कुरा आउँदैन, यो बाटोमा पक्ष न विपक्ष सबै हिँड्नुपर्छ। त्यसैले सम्पूर्ण सोम कमानवासीलाई चाहिँ म भन्न चाहन्छु कि आउनु सबै हामी पक्ष विपक्ष, प्रजातान्त्रिक मोर्चा, टिएमसी, बीजेपी, जिएनएल, गोजामोमोदेखि लिएर हामी साधारण साधारण जनता पनि सबै एक भएर चाहिँ यो बाटोको निम्ति बोल्नुपर्छ, कारवाही गर्नुपर्छ भन्ने सोच राखेको छु। यदि तपाईँहरूले कसैले पनि विरोध गर्नुहुन्छ भने तपाईँहरू चाहिँ कमिसनखोर हो भनेर प्रमाणित हुन्छ होइन। त्यसैले आशा गर्छु कसैले पनि कमिसन चाहिँ यो बाटोमा खाएको छैन होला भनेर। 9.5 करोडमा 2020 11 डिसेम्बरको दिन शिलान्यास भएको बाटो अवस्था यस्तो छ। हामी घरबाट डेली खै 15 उकालो भएर होला 20 मिनटमा पनि बेसी लाग्छ हिँड्नु। अनि यहाँ माथिबाट चाहिँ गाडी चढ्छौँ। डिएम अफिसदेखि 8.5 किलोमिटर मुनि, अनि ब्लक डेभलपमेन्ट अफिसरको अफिसदेखि 6.5 किलोमिटर माथि सोम दोस्रो विभागको जनताले भोग्नु परेको दुःख। अन्यथा नलिनुहोस्। यही बाटोको लागि मैले 28 दिनसम्म धरना पनि गर्नु पर्यो। तर फलस्वरूप के भयो भन्दा जिटिएले मेन रोडलाई रिपेयरिङ गर्ने भयो। त्यो रिपेयरिङ 1 करोड 33 लाखको झन्डै झन्डै 34 लाखको आसपासमा छ। त्यो रिपेयरिङ पनि 7 किलोमिटर रोड 20 mm 20 mm थिकनेस भएको अलकत्र लगाएर 1400 मिटर रोड बनाउनु पर्ने, ड्रेन बनाउनु पर्ने। 1400 मिटर ड्रेनको चाहिँ 14 फिट पनि बनिएको छैन। टेन्डर भएको दुईवटा रेनी सिजन बित्नु आँटिसक्यो। अनि अलकत्राको थिकनेस चाहिँ 95% चाहिँ उहाँहरूले खालि सिलकोट गरेर जानुभएको छ, 5 mm पनि गर्नुभएको छैन। जग्गा जग्गा चाहिँ माटोमाथि अलकत्र छापेकोले गर्दा भत्केर पनि सकिसक्यो। हप्ता दिन गरेर अगाडि गरेकोहरू पनि सबै भत्केर गइसकिसक्यो। अनि यो भयो जिटिएको कुरा, सक्षम जिटिएको असक्षम जनताको दुःख पीडाको कुराहरू। अनि अर्को कुरा चाहिँ छ तपाईँको 28 दिन धरनापछि चाहिँ म कहाँ आएर दार्जिलिङको त्यसताको सांसद राजु विष्टजी, जो अहिले पनि भर्खरै जित हासिल गरेर एमपी नै बन्नु भएको छ। उहाँले धरना तोडिदेऊ, म बाटो बनाइदिन्छु, केन्द्रको फन्डबाट हुन्छ कि कसरी हुन्छ, जहाँबाट भए पनि म बाटो बनाइदिन्छु भनेर वचन दिनुभएको थियो। अनि त्यति वचनमा मात्रै हामी उठ्नेवाला थियौँ न, तर उहाँले एउटा हामीलाई धर्म सङ्कटमा कहाँ हाल्नुभयो भन्दा चाहिँ यदि भन्ने शब्द प्रयोग गर्नु, यदि तिमी धरनाबाट उठेनौ भनेदेखि चाहिँ बाटो बनाउँदिनँ भनेर जनता अगाडि मलाई विवश बनाएको थियो। किनकि भोलिको दिनमा धरना नतोड्नु पनि तिमीले धरना नतोडेर चाहिँ राजु विष्टले बाटो बनाएन भन्ने दोष चाहिँ मलाई नलागोस् भन्ने एउटा सोच थियो। अनि सम्पूर्ण सडक निर्माण अनि संरक्षण समितिको सल्लाह लिएर चाहिँ म धरना तोडेँ। तर आजसम्म राजु विष्टले यहाँनिर नाक मुखसम्म देखाउनु भएको छैन, बाटो बनाउने त कुरै छोडिदिनुहोस्। अनि रह्यो नेताहरूको कुरा, अब तपाईँहरू जनप्रतिनिधिहरू हो, राजु विष्टज्यूले पनि सोच्नु पर्यो, तपाईँ बीजेपीको एमपी होइन, दार्जिलिङ संसदीय क्षेत्रको सांसद हुनुहुन्छ तपाईँ, चाहे त्यो टिएमसी नै किन नहोस्, प्रजातान्त्रिक मोर्चा नै किन नहोस्, सबैको सांसद हो भनेर सोच्नु पर्यो। यहाँ देख्नुहुन्छ गाडीहरू यति माथि राखेको हुन्छ, सांसदज्यूले त्यो सोच्नु पर्यो। अनि थापाज्यूले पनि म प्रजातान्त्रिक मोर्चाको जिटिए चिफ होइन, सम्पूर्ण जिटिए क्षेत्रभित्र पर्ने जनताको चिफ हो र सबै मेरै सन्तान हो भन्ने सोच लिएर काम गर्नु पर्यो।